हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरूले यो भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ, तपाईले जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई फलो गर्नुहोला। इडिबी लोटरी हामीलाई पर्यो भने फर्स्ट लेटर हाम्रो कस्तो हुन्छ त, यो सम्बन्धी मैले तपाईलाई लाइभ चेक गरेर देखाउने छु। मैले इडिबी 2024 को 70-80 जनाको फर्म भरिदिएको थियो भने त्यसमा 2 जना सेलेक्सनमा पर्नु भएको थियो र यो चाहिँ डिबी 2025 मा पनि 90 जनामा 2 जना सेलेक्सन हुनुभएको छ। जस्तै मैले तपाईँलाई यहाँनिर देखाउँछु, डिबी 2025 मा मेरो टोटल फाइल यहाँनिर भएको छ भने हेर्न सक्नुहुन्छ 90 आइटम छ भनेपछि 90 जनाको छ र त्यसमा सेलेक्टेडमा 2 जना पर्नु भएको छ, दिपेन्द्र भाइ र गोमा बहिनी है, दुईटै अनम्यारिड पर्सन यो दुईटै सेलेक्सनमा पर्नु भएको छ। र अब सेलेक्सनमा पर्नु त भयो, यसको फर्स्ट लेटर कस्तो हुन्छ यो सम्पूर्ण जानकारीहरू मैले यस भिडियो मार्फत रहेर दिनेछु। तपाईँ यदि हाम्रो च्यानल या हाम्रो पेजमा पहिलोचोटि हुनुहुन्छ भने हामीलाई सब्सक्राइब या फलो गर्नुहोला र तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ एउटा कमेन्ट छोड्नुहोला र तपाईँलाई यो भिडियो मन पर्यो भने एक लाइक र सेयर गरिदिनु होला। सो ढिलो नगरिकन म मेरो ल्यापटपको स्क्रिनमा गएँ। तपाईँहरूले यो काम आफ्नो मोबाइल डिभाइसबाट पनि गर्न सक्नुहुन्छ, जहाँबाट भए पनि हामीलाई एउटा ब्राउजरको आवश्यक पर्छ र गुगलको आवश्यक पर्छ। ओके, सो मैले यहाँनिर गुगलमा सर्च गर्छु डिबी लोटरी। मैले डिबी लोटरी 2025 लेखेर सर्च गरिसकेपछि यहाँनिर सबैभन्दा फर्स्ट अप्सन आउँछ इलेक्ट्रोनिक डिबिसी भिसा भनेर। यो वेबसाइटमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि मैले यहाँनिर चेक स्टाटसमा क्लिक गर्छु, डिबी परेको फर्स्ट लेटर हामीलाई सो गर्नुको लागि है। सो मैले फेरि अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्छु। त्यसपछि अब यहाँनिर के भनेको छ भने कन्फर्मेसन नम्बर भनेको ठाउँमा तपाईँको डिबी भर्दाखेरि तपाईँलाई एउटा कन्फर्मेसन नम्बर मिलेको होला, त्यो नम्बर यहाँ राख्ने हो। त्यसपछि सेकेन्डमा लास्ट फ्यामिली नेम भनेको ठाउँमा तपाईँले आफ्नो थर राख्ने हो र इयर अफ बर्थ भनेको ठाउँमा तपाईँले आफ्नो जन्मेको साल राख्ने हो। मैले स्टेप बाई स्टेप देखाउँदैछु। गोमा बहिनीको मैले एकजना गोमाको या वीरेन्द्रको कसको देखाइ, ल गोमाको देखाइदिन्छु। मैले यो गोमा बहिनीको मैले यहाँनिर पिडिएफ फाइल खोल्दैछु जसमा डिबीको कन्फर्मेसन नम्बरहरू छ। सो यहाँनिर मैले यो कन्फर्मेसन नम्बरलाई मैले यहाँनिरबाट सिलेक्ट अल गरेँ र कन्ट्रोल सी गरेर कपी गरेँ। त्यसपछि मैले यहाँनिर गुगलमा गएर कन्ट्रोल भी गरेर मैले यहाँनिर पेस्ट गरिदिएँ। त्यसपछि अब लास्ट फ्यामिली नेम भनेको ठाउँमा मैले यहाँनिर थरलाई पनि कपी गर्छु, सारू मगर। अब मैले सारू मगर राखिसकेपछि अब इयर अफ बर्थमा 2002 थियो, मैले यहाँनिर इयर अफ बर्थमा 2002 राखेँ। त्यसपछि यहाँनिर मुनि जुन ट्याक्स यहाँनिर हुन्छ यो क्याप्सनमा, यसमा यो टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर छ क्यापिटल U386। यसको मैले लाइभ भिडियो पनि मेरो च्यानलमा हालेको छु। यो डिबी लटरी 2025 को रिजल्ट आउनुको दिनमा राति 12-1 बजीसम्म लाइभ बसेको थिएँ। त्यो भिडियो पनि मैले मेरो च्यानलमा अपलोड गरेको छु। मैले भरेको डिबीमा कतिजनालाई डिबी पर्यो है, त्यो कुराहरू पनि मैले त्यहाँनिर मेन्सन गरेको छु। र यहाँनिर मैले तपाईँलाई अब लाइभ देखाउँछु डिबी पर्यो भने हामीलाई फर्स्ट लेटर कस्तो आउँछ त। सो मैले अब confirmation number, last family name र इयर अफ बर्थ राखेर मैले अब यहाँनिर सबमिट गर्छु। सबमिट गरिसकेपछि हेर्न सक्नुहुन्छ गोमा बहिनीको यो डिबी परेको फर्स्ट लेटर हो है। यहाँनिर United State Department of State भनेको छ, यहाँनिर सायद उहाँको एड्रेसहरू होला के होला यो है। यहाँनिर मे 4, 2024 लेखेको छ भने यो हाम्रो डिबीको रिजल्ट आएको दिन हो। त्यसपछि यहाँनिर गोमा बहिनीको इन्फर्मेसन एड्रेस र नामहरू राखिएको छ र डियर गोमा सारू मगर लेखेको छ भने यहाँनिर you has been randomly selected for यसरी भनेर यहाँनिर थुप्रो कुराहरू लेखेको छ। मैले यसलाई पढ्न चाहेन है। त्यसपछि यहाँनिर क्यास नम्बर लेखेको छ र यहाँनिर केही अरू इन्फर्मेसनहरू यहाँनिर दिएको छ। फर्स्ट सेलेक्सन लेटर यो हो। र त्यसपछिको अब DS-260 form के कस्तो आउँछ त्यसको भिडियो पनि मैले मेरो च्यानलमा अपलोड गर्नेछु। उहाँहरूको DS-260 form भरेर हाम्रो च्यानललाई भने सब्सक्राइब गर्नुहोला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला।
सो अब हामीले डाउनलोड गर्नुको लागि यहाँनिर प्रिन्टमा जाने, मोबाइलबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र कम्प्युटर ल्यापटप पनि डाउनलोड गर्न सक्नुहुन्छ। मोबाइलमा पनि डाउनलोड अप्सन या प्रिन्ट अप्सन देखाएको हुन्छ भने यहाँनिर पनि प्रिन्ट अप्सन देखाएको छ। प्रिन्ट अप्सनमा जाने, त्यसपछि यहाँनिर सेभ एस पिडिएफमा क्लिक गरेर सेभ गरिदियो भने यो हाम्रो फाइल अब कहाँ डाउनलोड गर्ने भने मैले डेस्कटपलाई सिलेक्सन दिएर सेभ गरिदिएर ओके गरिदिएँ भने अब यो डिभीको फर्स्ट सेलेक्सन लेटर डाउनलोड भइसकेको छ। सो मेरो भिडियो के कस्तो लाग्यो, यदि मन परेमा मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हाम्रो च्यानल र हाम्रो पेजलाई फलो या सब्सक्राइब गरिदिनु होला। र अब नेक्स्ट टाइममा तपाईँको पनि डिभी परोस् भन्नेमा आशा गर्दछु। र मैले योचोटि 90 जनाको भरेकोमा 2 जना सेलेक्सनमा पर्नु भएको छ। सो नेक्स्ट टाइम 2026 को लागि के कस्तो हुन्छ यसको प्रतिक्रियाहरू मैले मेरो भिडियोमा लगातार दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गरेर भने राख्नुहोला। सो यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।